नमस्ते। सेनाको नेतृत्वले जसरी त्यहाँभित्रका भ्रष्टाचारीहरूलाई अहिले कारवाही गरिराखेको छ र जागिरबाट उनीहरूलाई बर्खास्त गरिराखेको छ, त्यो हिम्मत, त्यो आँट र त्यो सुधारको जो एउटा प्रक्रिया जो सुरु भएको छ त्यो राजनीतिमा पनि हुनुपर्छ। नेपालको सेनाले राजनीतिमा चाहिँ राजनीतिक अनुभव छैन अथवा राजनीतिक सत्ता चलाउने गरेका छैन, गर्दैन, त्यसले गर्न हुँदैन वाला कुरा म चाहिँ त्यस्तो गर्दैन। म चाहिँ त्यो भन्छु, देशलाई अप्ठ्यारो परेको बेलामा राष्ट्रको चाहिँ स्थिति भयावह हुने अवस्था चाहिँ निर्माण भइरहेको बेलामा कसले राजनीति गर्नुपर्छ, कसले गर्नु पर्दैन, कसले के गर्नुपर्छ भन्ने कुरा त्यो समय र परिस्थितिले निर्धारण गर्ने कुरा हो। जस्तै हामीले बुर्किना फासोका अहिलेका राष्ट्रपति जो सैनिक एउटा उसबाट आएका हुन्, उनले इब्राहिम ट्राउटेले अहिले जे गरिराखेका छन् उनले विश्वमा चर्चा पाइराखेका छन्। जसरी चाहिँ बुर्किना फासोको दुनियाँलाई जसरी अन्तर्राष्ट्रिय चाहिँ सञ्चार माध्यमहरूले जसरी उनीहरूलाई मानवको जीवन बाँच्न पनि उनीहरूले जानिरहेका छैनन् भनेर संसारका मानवहरू जस्तै मानव प्राणीहरूको गरिबी, उनीहरूको त्यो विपन्नता, उनीहरूको त्यो एउटा दुर्दशाको जो जिन्दगी थियो त्यसलाई संसारका चाहिँ शक्तिशाली राष्ट्रहरूका चाहिँ सञ्चार माध्यमहरूले उनीहरूको कमजोरीलाई मात्रै उनीहरूले चाहिँ विज्ञापन गरे, त्यसलाई प्रचार प्रसार गर्ने काम गरे, त्यसलाई संसारभरि देखाउने काम गरे। ती मानिसै होइनन् भने जस्तो गरिकन पनि प्रचार गरे। तिनीहरूले खान जान्दैनन्, बस्न जान्दैनन्, हिँड्न जान्दैनन्, बोल्न जान्दैनन् वाला त्यो खालि त्यो भूगोल मात्रै हो, त्यहाँ कुनै शासन छैन, कुनै प्रशासन छैन, त्यहाँ मानिस नै बस्दैनन् भने जस्तो। आफू मात्रै मानिस हौ होइन, चिरिच्याट्ट परेको, टाई लगाएको, छाला गोरो भएपछि अङ्ग्रेजी चाहिँ छाट्न जानेपछि पुग्यो, मान्छे त्यहीँ मात्र उनीहरू, बाँकी त मान्छे होइनन् भने जस्तो। जो पश्चिमाहरूले प्रचार प्रसार गर्ने गरेका थिए, मिडियाहरूले जसरी बदनाम गर्ने गरेका थिए, त्यो कुरा चाहिँ गलत हो भनेर इब्राहिम ट्राउटेले कोट गरेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई उनले दन्काएका छन्, दनक दिएका छन्। त बहादुरी भनेको त्यो हो, आफ्नो राष्ट्रलाई बलियो बनाउनका निमित्त, आफ्नो दुनियाँलाई सुरक्षित राख्नका निमित्त र आफ्नो दुनियाँलाई मानवोचित जीवन बाँच्नका निमित्त त्यो अभ्यास गर्नका निमित्त त एकजना ट्राउटे भए पनि पुग्दो रहेछ नि। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय जे घटनाक्रमहरू जो भइराखेका छन् यसले पनि हाम्रो सैन्य नेतृत्व र अरू अन्य सुरक्षा अङ्गका नेतृत्वहरूले पनि बुझ्ने बेला आयो, समीक्षा गर्ने बेला आयो, के कारणले चाहिँ यो राष्ट्र बर्बाद भइराखेको छ, के कारणले नेपाली जातिका बिचमा विभाजन भइराखेको छ, के कारणले हामी आन्तरिक द्वन्द्वमा हिजो फस्यौँ र फेरि फसाउने जो डिजाइन भइराखेको छ, यो कुराको त गम्भीर ढङ्गले समीक्षा गर्ने समय त आयो नि। त बिग्रिसकेपछि, भत्किसकेपछि, देशमा आगो लागिसकेपछि त त्यति बेला चाहिँ सम्झेर त्यति बेला के गरौँ कसो गरौँ भनेर त हुँदैन नि। त्यो त त्यति बेला त स्थिति बिग्रिसकेका हुन्छ, त्यति बेला त राज्यका सुरक्षा अङ्गहरू स्वयं चाहिँ फसिसकेका हुन्छ है। नफस्दै दुनियाँलाई पनि फस्न नदिने र आफू पनि नफस्ने, त्यो राज्यका सुरक्षा अङ्गको नेतृत्वले त्यो विवेक पुगाउनुपर्छ। मैले भन्न खोजेको मेरो आशय नै यही हो है। बिग्रिसकेपछि त बिग्रिहाल्यो नि, परिस्थिति बिग्रिन नदिँदै स्थितिलाई गम्भीर ढङ्गले समीक्षा गरेर के गर्नुपर्ने हो त्यो कुरा गर्नुपर्छ। कुन शक्तिलाई, राष्ट्रिय शक्तिलाई चाहिँ आफ्नो एउटा आड चाहिँ बनाउने, विदेशीहरूसँग कसरी चाहिँ आफ्नो कुराहरू राख्ने र राष्ट्रभित्र र आम नेपालीहरूलाई कसरी चाहिँ राजनीतिक हिसाबले चलायमान बनाउने र आफ्नो देशको पक्षमा उभिनका निमित्त उनीहरूलाई त्यो परिस्थिति कसरी निर्माण गर्ने र आम नेपालीहरूले जसरी राज्यका सुरक्षा अङ्गहरूले जसरी ड्युटी गरिराखेका छन्, मुलुकको नेपाली जातिको सुरक्षाको जो जिम्मेवारी लिइराखेका छन् र त्यो ड्युटी, त्यो एउटा कर्तव्य जो निर्वाह गरिराखेका छन्, त आम नेपालीहरूले पनि त्यो आफ्नो राष्ट्रप्रति वफादार बन्न सक्ने परिस्थिति निर्माण गर्नका निमित्त राज्यका सुरक्षा अङ्ग विशेष गरी नेपाली सेनाको नेतृत्वले त्यो कुराहरूलाई बुझ्नुपर्छ, त्यो गर्ने परिस्थिति बनाउनुपर्छ। त्यो काम गर्नका निमित्त जसले बल प्रयोग गर्न सक्छन् ती राजनीतिक संस्थाहरू, ती व्यक्तिहरूलाई नेपालको सेनाले चाहिँ उनीहरूलाई अगाडि ल्याउनका निमित्त मद्दत गर्नुपर्छ। के गर्दाखेरि राष्ट्र सजिलो एउटा राजनीतिक बाटोमा जान सक्छ, के गर्दाखेरि जनतालाई चाहिँ अनुशासित बनाएर एउटा सन्तुलित एउटा राजनीतिक स्थिति र विधि माध्यम दुनियाँलाई पनि एउटा सहज ढङ्गको परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने बारेमा त्यो सोच्नुपर्छ उनीहरूले। सधैँभरि त्यो कहाँबाट को कसरी आएका हुन्, कसको धर्म के हो, कसको कर्म के हो, को कहाँ कसले पालेको हो, कोबाट पैसा खान्छ, कहाँ पार्टी बनाएको छ, कहाँको पैसा खाने नेता हो, के हो, त्यो कसको चाहिँ हितमा काम गर्छ त्यसले, त्यो कुरा सबै कुराको त्यो हिसाब किताब त राखेको हुन्छ, सेनाले पनि राखेको होला, हुनुपर्छ मेरो विचारमा। त त्यस्ता तत्त्वहरूबाट कैयौँ आए नि, केही के किन विद्वान पल्टिएकाहरू आएर सेनाको सङ्ख्या घटाउनुपर्छ भने है, दलको सङ्ख्या चाहिँ बढाउने, तथाकथित नेता र कार्यकर्ताको सङ्ख्या चाहिँ बढाउने, चोरहरूको सङ्ख्या बढाउने, ठगहरूको सङ्ख्या बढाउने, अनि सेनाको सङ्ख्या चाहिँ घटाउने। त्यस्ता खालका फटिसरहरू पनि आए, तिनीहरू अहिले त कति संसद पनि भएका छन् कि तिनीहरूले सेनाविहीन राष्ट्र चाहिँ हाँक्न सक्ने सेनाको विकल्प तिनीहरू हुन सक्छन्। ती तत्त्वहरू कोबाट चाहिँ परिचालित छन् र त्यो भाषा प्रयोग गरिराखेका छन्। भले त्यसको प्रतिक्रिया सेनाले बेला बखतमा दिने पनि गरेका छ त्यस्ता तत्त्वहरूको बारेमा। त्यसो भएर मैले भन्न खोजेको कुरा, मुख्य कुरा चाहिँ के हो भने राष्ट्रको आन्तरिक विधि र व्यवस्था एक प्रकारले निकै कमजोर बन्दै गएको छ, भ्रष्टाचार चरम रूपमा चाहिँ बढ्दै गएको छ, कुशासनले सीमा नागेको छ, बाह्य हस्तक्षेपको कुनै हिसाब किताबै छैन, को कसले के के गरिराखेका छन्, यहाँभित्र आएर को कसलाई चलाइराखेका छन्, अनि कहाँ कहाँ छिरेर उनीहरूले चाहिँ नेपालीहरूलाई भड्काइराखेका छन्, के गर्दैछन् भन्ने कुराको सूचना त्यो राज्यका चाहिँ जिम्मेवार अङ्गहरूले, सेनाले पनि राखेको हुन्छ, प्रहरीले पनि राखेको हुन्छ, राष्ट्रिय अनुसन्धानले पनि राखेको हुन्छ, अहिले त्यो सशस्त्र प्रहरीले पनि राखेको हुन्छ। त यो किन भइरहेको छ? विदेशीहरू सजिलै चाहिँ कुनै पनि त्यो सीमा नजोडिएका भारतीयहरू बाहेक हाम्रो अरू कसैसँग पनि खुला सिमाना छैन र कोही पनि सजिलै आउन सक्दैन है। भुटानी शरणार्थीहरू कसरी आए? 46को प्रजातन्त्र सँगसँगै भुटानी शरणार्थी आएन, कसले ल्याएर यहाँ राखिदियो? त्यो 46 पछि विधि र व्यवस्था र तथाकथित प्रजातन्त्रवादी भन्नेहरूलाई जसरी ल्याएर राखिदियो विदेशीहरूले बल प्रयोग गरेर, त्यसरी नै भुटानी शरणार्थी सँगसँगै ल्याएर राखिदियो। अब अहिले त्यो रोहिङ्गा शरणार्थीहरू आइराखेका छ। संसारभरिका शरणार्थीहरूलाई यहाँभित्र ल्याएर राख्ने यो शरणार्थीको हब जस्तो भएको छ। कहाँबाट आउँछन् तिनीहरू? त्यो हेर्नुपर्ने कसले? किन नहेरेको? तिनीहरूलाई भोलि उनीहरूको देशमा फिर्ता पठाउने या देशभित्र आउनै नदिने परिस्थिति बनाउने हो नि। भारतीयहरूलाई यहाँ आउनलाई सजिलो छ, नेपालीहरूलाई भारत जान सजिलो छ। त्यसमा चाहिँ सीमा नियमन गरेर को नागरिक, कहाँको नागरिक किन आइरहेको छ यो देशभित्र? त्यो कहाँबाट आइरहेको, कुन कहाँबाट, खेतबाट हिँडेर आयो कि त्यो बाटै बाटो आयो कि आउने बाटोबाट आयो कि त्यो हवाई मार्गबाट आयो, कहाँबाट आयो, किन आयो? त्यो सुरक्षा व्यवस्था कमजोर भएको हुनाले उनीहरू यहाँ आएका हुन् नि। त्यसो भए उनीहरू काहीँ न काहीँ हाम्रो सुरक्षा चाहिँ अवस्था कमजोर भयो। सुरक्षा नेतृत्वदायी भूमिकामा रहेकाहरूले आफूमाथि शासन गर्ने शासकहरूलाई, नेता शासकहरूलाई उनीहरूले बिग्रियो है भनेर भन्न नसकेको स्थिति, उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्दै उनीहरूलाई चाहिँ सलामी हान्ने जो काम कुराहरू यो 20-30 वर्षमा भयो, त्यसको परिणाम हो नि यो। त्यसो भएको हुनाले अब यो तरिकाले मुलुकको रक्षा हुन सक्दैन, भ्रष्टाचार नियन्त्रण गर्न पनि सकिँदैन, नेपाली जातिलाई देशभित्र शान्ति र अमन चैनका साथ आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्न पनि सकिँदैन। त्यसो भएको हुनाले यो विषयमा चाहिँ विशेष गरी सैन्य नेतृत्वले समय नघर्किँदै विगत त्यो माओवादी युद्धको समयमा जसरी त्यो प्रहरी लडिराखेका थियो, सेनाले 2-4 वर्षसम्म त हेरेर बस्यो, अनि त्यो समीक्षा गर्नुपर्ने विषय थियो नि। तर जब पछि चाहिँ माओवादीले दाङमा चाहिँ आक्रमण गर्यो, त्यसपछि सेना चाहिँ बाध्य भएर निस्किनुपर्ने स्थिति आयो। त्यसो हुनाले यो यी हरेक चाहिँ जो परिस्थितिहरू विगत भइराखेका छन् ती सम्भावनाहरू फेरि पनि मुखरित भइरहेका छन्। राष्ट्रको सेनामाथि प्रश्न उठाइराखेका छन्, जानेर नजानेर आम नागरिकहरूले पनि त्यो प्रश्न उठाइराखेका छन्। त्यो त राम्रो भएन नि। राज्यले तोकेको कर्तव्य, संविधानले तोकेको कर्तव्य त्यो आफ्नो ठाउँमा होला, तर कतिपय परिस्थितिहरू यस्ता हुन्छन् संविधान विधि विधानले त्यो कानुनले तोकेका कुराहरूभन्दा पनि बाहिर गएर केही कुराहरू गर्नुपर्ने हुन्छ। त्यो बाहिर जाने भनेको त्यो शक्ति दुरुपयोग गर्नका निमित्त होइन, राष्ट्र कमजोर बनाउनका निमित्त होइन, नेपाली जातिलाई कमजोर बनाउनका निमित्त होइन, नेपाली जातिका हक अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्नका निमित्त होइन, मुलुक बचाउनका निमित्त, नेपाली जातिलाई बचाउनका निमित्त आवश्यक परेको बेलामा अलिकति बाहिर, मैले बुर्किना फासोको चाहिँ त्यहाँको चाहिँ अहिलेको शासक इब्राहिम ट्राउटेको मैले जो उदाहरण दिएँ, के उसले संविधान अनुसार गरे हो त? हरेक राष्ट्रमा जे जे चाहिँ आपतकालीन स्थितिहरू निर्माण हुन्छन् त्यहाँ संविधान हेरेर गरिन्छ, गरिँदैन। त्यसो भएको हुनाले राष्ट्रलाई कमजोर बनाउने, मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाउने र नेपाली जातिले देशभित्र बस्न र बाँच्न नसक्ने परिस्थिति बनाउने ती पार्टीहरू हुन् नि, यी नेताहरू हुन् नि, यिनीहरूको छवि सेनाको नेतृत्वलाई थाहा छैन, यी कहाँबाट आएका हुन् भन्ने कुरा थाहा छैन, सर्वसाधारण जनतालाई थाहा छ, सैनिक नेतृत्वले थाहा पाएको छैन, ती जरसाबहरूलाई थाहा छैन यो कुरा, कसरी आएका हुन् यी मान्छेहरू, कहाँबाट आएका हुन्, यिनले हिजो त्यो युद्धको नेतृत्व गर्नेले कहाँबाट गर्यो, यिनका शान्तिपूर्ण आन्दोलनका नेतृत्व त्यो कसरी कसले गर्यो, यिनका पछाडि को थियो, 46मा चन्द्रशेखर त्यो को हो थाहा छैन, 62-63मा करण सिंह को हो, 10 वर्षको चाहिँ जनयुद्धको नामको त्यो हिंसाको नेतृत्व दिल्लीमा राख्ने काम कसले गरेको थियो, त्यो सबै कुरा छरपष्ट भएको छ नि। त्यसो भएको हुनाले राज्यको सुरक्षा अङ्ग भनेको राष्ट्रको आत्मा हो। त्यो आत्मा मर्यो भने राष्ट्र मर्छ। त्यसो भएको हुनाले राज्यका सम्पूर्ण सुरक्षा अङ्गका नेतृत्वदायी भूमिकामा रहेकाहरूले बुझ्नुपर्छ, विशेष गरी नेपाली सेनाको नेतृत्वले बुझ्नुपर्छ, किनकि अरू राजनीतिक दलका भातृ सङ्गठन जस्तो भइसकेको छ। अरू सुरक्षा अङ्गहरूमाथि गम्भीर प्रश्न उठेको छ, त्यति प्रश्न सेनाको नेतृत्वमाथि उठेको छैन। किनभने अप्ठ्यारो परेको बेलामा हामीलाई चाहिने त्यही तागत हो, त्यही शक्ति हो। त्यो शक्तिले चाहिँ हार खायो, त्यही शक्तिले मार खायो, त्यो शक्ति चाहिँ विदेशीहरू र विदेशीका दलालहरूको सामु उसले चाहिँ शिर झुकाइदियो भने त बर्बाद हुन्छौँ नि त। त्यसो भएको हुनाले अस्ति भर्खरै पनि मलाई सेनाका केही रिटायर उच्च अधिकारीहरूले भनेका छन्, कुनै समयमा हामीले पनि देख्थ्यौँ त्यो सेनामा जागिर खानका लागि कस्तो प्रतिस्पर्धा हुन्थ्यो। सेनामा जागिर खानु, सेनाको जवान हुनु भनेको गर्वको विषय ठान्थे नेपालीहरूले। त अस्ति अछाममा के कहाँ गएर आऊ न भर्ना हुन आऊ भन्नुपर्ने स्थिति आयो है। अहिले सेनामा राज्यका सुरक्षा अङ्गमा कोही पनि जान तयार छैन, यो त खतरा हो नि। अनि खोजेर मान्छेलाई चाहिँ समातेर ल्याएर त्यो हिजो बाबुराम र प्रचण्डले त्यो जनमिलिसियामा दुनियाँका छोरालाई तानेर लिया जस्तो गरेर राज्य थामिन्छ त? अब यो त खतरा हो नि। त्यसो भएको हुनाले राज्यका सुरक्षा अङ्गहरूलाई बलियो बनाउने त्यो खालको चाहिँ बजेट बनाउनु पर्यो। सेनाको नेतृत्वले त्यो कुरा माग्नु पर्यो, सेनाका लागि चाहिने आवश्यक के के कुराहरू हुन् त्यो कुरा माग्नु पर्यो राज्यसँग, त्यो दिनका निमित्त तयार हुनु पर्यो। एउटा सेनाको जवान यस्तो बलियो बन्नुपर्छ कि त्यसले यो माटोको रक्षाको निमित्त र नेपाली जातिको रक्षाको निमित्त हाँसी हाँसी बलिदान दिन सकोस्। त्यो वीरता र त्यो बहादुरी उसभित्र चाहिँ उत्पन्न गराउनका निमित्त पनि सेनाको जवानलाई त बलियो बनाउनु पर्यो नि। उनीहरूको शोषण दलका नेता र कार्यकर्ताले चाहिँ मस्ती गरेर चाहिँ बाँच्ने, अनि सेनाको एउटा जवान, प्रहरीको एउटा जवान, अरू अन्य सुरक्षा अङ्गका जवानले चाहिँ भिख मागेर खाने, चोर्न जाने, भ्रष्टाचार गर्न चाहिँ बाध्य हुने स्थिति उनीहरूलाई निर्माण गर्ने, आफ्नै दाजुभाइलाई ठग्ने चाहिँ ठाउँमा उनीहरूलाई पुगाउने काम त काहीँ न काहीँबाट के समस्या भएको छ नि त।
नेताले आफ्ना कार्यकर्ताको सुख सुविधाको चिन्ता गरिराखेका छ त राज्यका सुरक्षा अङ्गका नेतृत्वमा बस्नेहरूले आफ्नो सकल चाहिँ सुरक्षा अङ्गका चाहिँ अफिसरहरू र जवानहरूको चाहिँ वृद्धि विकासको बारेमा, उनीहरूका बालबच्चा, उनीहरूको परिवारको सुरक्षाको बारेमा, आर्थिक सुरक्षा, शैक्षिक सुरक्षा, स्वास्थ्य सुरक्षा, यी आदि इत्यादि विषयमा त गम्भीर ढङ्गले उनीहरूलाई चाहिँदो कुराहरू त उनीहरूलाई दिनु पर्यो नि, त्यो दिन तयार हुनु पर्यो नि। त्यो दिन सकिने ठाउँमा हामी छौँ कि छैनौँ त्यो आफ्नो ठाउँमा छ, छैन भने कसरी गर्ने भन्ने कुरा त्यो ढङ्गले सोच्ने कुरा होला नि त। त्यसो भएको हुनाले राज्यका सुरक्षा अङ्गहरूलाई कमजोर बनाउने यो विधि र व्यवस्था माध्यम देशलाई अन्त्यहीन चाहिँ द्वन्द्वमा निरन्तर चाहिँ जाकिरहने यो विधि र व्यवस्था हो, यो संविधान हो र यी पार्टीका नेताहरू हुन् र यी कार्यकर्ताहरू हुन् जसले यी पार्टीको विकल्प छैन, यो विधि र व्यवस्थाको विकल्प छैन भनिराखेका छ। यस्तो कुरा पनि पत्याउन सकिन्छ? भ्रष्टहरूको विकल्प, दलालहरूको विकल्प, देशद्रोहीहरूको विकल्प छैन भनेर भन्न मिल्छ? त्यस्तो कुरा पत्याउँछ कसैले? अरू कसैले पत्याउँछ भने अनिलले यस्तो कुरा पत्याउँदैन। म विवेक चाहिँ दास बनाएर विवेक चाहिँ शून्यताको स्थितिबाट म बाँचिरहेको छैन। मलाई मेरो देश म नहुँदा पनि थियो, भोलि म हुँदिनँ, मेरो देश सुरक्षित रहनुपर्छ। म वर्दी लगाएको सेना जस्तै बिना वर्दीको सेना हुँ यो देशको लागि। म यो दाबीका साथ भन्न सक्छु। मैले आजदेखि होइन, 30औं वर्षदेखि मैले भनिराखेको छु, राज्यका सुरक्षा अङ्गहरूलाई खतम गर्ने तत्त्वहरूमाथि समीक्षा गर, सुरक्षा अङ्गका ब्यारेक हान्नेहरूमाथि समीक्षा गरौँ। यो कुन राजनीति हो, यिनीहरू कहाँ बसेर आए? गिरिजा प्रसादसँग प्रचण्डले भनेकै छन् नि, गिरिजा प्रसादले मलाई फोन गर्नुहुन्थ्यो, ठुल्ठुलो आक्रमण गरिदिनु पर्यो, सदरमुकाम हानिदिनु पर्यो, सेनाका ब्यारेक हानिदिनु पर्यो, पुलिस मारिदिनु पर्यो, सेना मारिदिनु पर्यो भनेर गिरिजा प्रसादले भन्नुहुन्थ्यो। हाम्रो बडा कस्तो सम्बन्ध थियो, के भनेको थियो? मैले भने यो प्रचण्डले भनेको यो कुरा सेनाको नेतृत्वले, पुलिसको नेतृत्वले सुन्दैन यो कुरा। त्यसो भएको हुनाले मैले भन्न खोजेको एउटै मात्र चाहिँ जोडले भन्न खोजेको कुरा के हो भने राष्ट्रको अस्तित्व सङ्कटमा परेको छ। राष्ट्र भनेको भूगोल मात्रै होइन, यो भूगोलभित्र बसोबास गर्ने नेपाली जातिको चाहिँ जीवन धर्म सङ्कटमा परेको छ। राष्ट्रलाई बचाउने हो भने र नेपाली जातिलाई एकताबद्ध बनाएर अगाडि जाने हो भने नेपाली सेनाले जानेर वा नजानेर, विदेशीदेखि डराएर वा जनताको कुरा सुनेर या जनताको अभिमतलाई कदर गरेर या राजाले चाहिँ आफैले चाहिँ छोडेर बाहिर निस्केर चाहिँ आफूबाट अलग भएको जे भने पनि भयो, राष्ट्र संस्थामा नेपाली सेना पनि अब अडिनुपर्छ, राष्ट्र संस्थाको आवश्यकता बोध गर्नुपर्छ है। राष्ट्र संस्थाले निर्माण गरेको हो त्यो संस्था भनेको, त्यो यस्ता त्यो कोलाई ल्याएर चाहिँ कसको नेतृत्वमा चाहिँ बसेको, सुहाउँदैन, त्यो सुहाएको छैन। त्यसो भएको हुनाले राष्ट्र संस्थाको आड लिने, जनताको आड लिने र विदेशीका डिजाइनमा यो देशलाई कमजोर बनाउने तत्त्वहरूलाई खबरदारी गरेर उनीहरूलाई कसरी हुन्छ है मानव उचित जीवन बाँच्नका निमित्त उनीहरूलाई पनि सम्झाउने बुझाउने काम त्यो राष्ट्रको सेनाले गर्न सक्छ। त्यो गर्ने हक राख्छ उसले, त्यो अधिकार राख्छ उसले है। त्यसो भएको हुनाले देशलाई बचाउनका निमित्त नेपालीहरूले जसरी चाहिँ नेपाली सेनाको नेतृत्वमाथि विश्वास गरिराखेका छन् र त्यहाँभित्र केही सुधारका जे काम कुराहरू भइराखेका छन् त्यसले अरू नेपाली जनतामा आशा र भरोसा जगाएको छ है। त्यसो भएको हुनाले नेपाली सेनाको नेतृत्वले धेरै ठुलो कुरा र काम कुराहरू गर्न चाहिँ पर्छ भन्ने छैन। यी बदमासहरूमाथि जसले विदेशीसँग मिलेर देश कमजोर बनाए, नेपाली जातिले आपसमै लडाइँ गराएर सिद्ध्याउने विगत पनि काम गरे, जो फेरि पनि यिनीहरूले त्यो काम गर्दैछन्, यिनीहरू माध्यम नै हुँदैछ, त्यो काम गराउँदैछन् विदेशीहरूले। यो कुरा बुझेर तिनीहरूलाई शीर्षस्थ भनिएका यी तत्त्वहरूलाई चाहिँ नेपाली सेनाको नेतृत्वले समयमै सम्झाउनु पर्यो। तपाईँहरूको कारणले देश अप्ठ्यारोमा पऱ्यो भने राम्रो हुँदैन है भनेर भन्नु पर्यो। त्यसपछि नेपाली दुनियाँले कहाँ कहाँ जाने भनेर चाहिँ आफै तय गर्छन्।
र नेपाली सेनाको नेतृत्वलाई नेपाली जनताले, करोडौँ कोटी कोटी नेपाली जनताले स्याबास स्याबास यस्तो हुनुपर्छ सेनापति भने, जसरी अहिले बुर्किना फासोका चाहिँ इब्राहिम ट्राउटेको जसरी विश्वव्यापी रूपमा जो चर्चा भइराखेको छ, त्यो के आफ्नो देशको लागि काम गर्नलाई डराउनु पर्ने कुनै कारण छ? के को कारण, के किन डराउने, कसको डराउने? अब यो विषयमा चाहिँ नेपाली सेनाको विशेष गरी नेतृत्वले बुझ्नु पर्यो र अरू सुरक्षा अङ्गका नेतृत्वहरूले पनि बुझ्नु पर्यो। होइन भने देश पुनः चाहिँ देश गृहयुद्धमा फस्ने खतरा हुन्छ र यिनीहरूकै माध्यमद्वारा यही विधि र व्यवस्था र यही पार्टीहरूका कारण चाहिँ त्यो हुँदैछ। चाहे मधेसवादी भनौँ, चाहे पहाडवादी, मार्क्सवादी, लेनिनवादी, प्रजातन्त्रवादी, यी लफङ्गाहरूका केही पनि बात छैन। यिनको भुँडीवाद हो। मैले अहिले त्यो नयाँ एउटा शब्दावली मैले प्रयोग गर्ने गरेको छु। यी भुँडीवादीहरू हुन्। यिनीहरूका भुँडी कहिले पनि चाहिँ भरिँदैनन्। यिनीहरू अपराधिक एउटा चरित्र र चिन्तनबाट राजनीतिमा आएका प्राणी हुन् भन्ने कुरा यिनका कर्मले नै त्यो कुरा पुष्टि गरेको छ। अब यो विषयमा गम्भीर बनोस् नेपाली सेना लगायत राज्यका सुरक्षा अङ्गको नेतृत्वहरू भन्ने मेरो आग्रह हो, मेरो चिन्ता हो। देश अप्ठ्यारोमा पर्यो, देश कुनै पनि प्रकारको द्वन्द्वमा गयो भने राज्यको सुरक्षा अङ्गले नै त्यो समस्या बेहोर्नु पर्ने हुन्छ, उसको क्षति हुन्छ। सुरक्षा अङ्गको क्षति हुनु भनेको राष्ट्रको क्षति हुनु हो। जनतासँग, आफ्नै देशको जनतासँग लड्नुपर्ने स्थिति निर्माण चाहिँ हुन्जेलसम्म के गरेर बसेको, के सोचेर बसेको, के ध्यान गरेर आँखा चिम्म गरेर माला गरेर बसेको त होइन होला। त्यसरी त बस्ने चाहिँ संस्थाहरू त होइनन् तिनीहरू। यस कारणले मैले उहाँहरूमाथि, त्यो संस्थाको नेतृत्वदायी भूमिकामा रहेका चाहिँ व्यक्तित्वहरूमाथि मैले जिम्मेवार नागरिक चाहिँ हुनुको नाताले, एउटा देशभक्त नागरिक हुनुको नाताले मैले उहाँहरूले समयमा बुझिदिनु भयो भने धेरै कुराहरू चाहिँ जोगाउन सक्छौँ हामी। यस बारेमा अरू अन्य समयमा फेरि पनि कुराकानी गरौँला। म आजलाई बिदा माग्छु। धन्यवाद।